युवा पुस्तामा निकै रुचाएका कलाकार नाजिर हुसैनले टोपी दिवस सार्वजनिक गरेका छन्। उनले टोपीमा सजिएको तस्बिर सार्वजनिक गर्दै नाजिर हुसैनले लेखेका छन्, म पनि यही माटोको मान्छे हुँ भनेर लेखेका छन्। कलाकार नाजिर हुसैनले नाम थरको कारण भोगेको हैरानीबारे उनी उल्लेख गर्दै नयाँ वर्ष र टोपी दिवसको दिन सबैमा शुभकामना व्यक्त गरेका छन्। आफूले नखोज्दा पनि भेटिने प्रश्नहरू उल्लेख गर्दै उनले लेखेका छन्, मेरो वंश, नागरिकता र मेरो पासपोर्टमा लेखिएको मोहम्मद नाजिर हुसैन नाम देखेपछि प्राय नखोज्दा पनि भेटिने प्रश्नहरू हुन्छन्। तपाईँ इन्डियन मुस्लिम कि नेपाली मुस्लिम, तपाईँ हिन्दू कि मुसलमान, ओहो तपाईँ त तराईबाट आएको भए पनि नेपाली त प्रष्ट बोल्नु हुँदो रहेछ नि भन्ने प्रश्न उठ्छन् उनले भनेका छन्। यस्तो आफूलाई फ्याट दिने मन लागेको उत्तर देखिएको बताएका छन्। उनले भनेका छन्, यस्तो आफूलाई फ्याट दिन मन लागेको उत्तर लेख्नेछन्। हाम्रो भोजपुरीमा नेम्सेन बोलेको लु बा, आफू यही माटोको रहेको र शरीरमा बोक्ने रगत पनि यही देशको रहेको उल्लेख गर्दै देशको कुरा आउँदा तपाईँलाई जति दुख्छ मलाई पनि त्यति नै दुख्छ, तपाईँ जति खुसी लाग्छ मलाई पनि त्यति नै खुसी लाग्छ उनले भनेका छन्। आफू मान्छे बन्न खोजिरहेको बताउँदै उनले यस्तो दिन आग्रह गरेका छन् कि उनी भन्छन्, हरेक नेपालीको शिरमा सगरमाथा झैँ अटल, अग्लो र विशाल भएर बस्ने हाम्रो ढाका टोपी जस्तै सबैको सोच र विचार अग्लियोस्। ढाका टोपी नेपाली टोपी दिवसमा सबैजनालाई शुभकामना भन्दै उनले सबै फ्यानहरूलाई र शुभचिन्तकलाई यस्तो भनेका हुन्।